नमस्ते साथीहरु, नेपाल टेलिकमको भ्याकेन्सीमा आवेदन फारम भर्नको लागि तपाईहरु आफ्नो ल्यापटप अथवा मोबाइलको क्रोम ब्राउजर ओपन गर्नुहोला र ब्राउजर ओपन गरिसके पछाडि नेपाल टेलिकम भनेर सर्च गर्न सक्नुहुन्छ। सर्च गरिसके पछाडि जुन पहिलो अप्सन आउँछ नेपाल टेलिकमको वेबसाइट, त्यसमा क्लिक गर्नुहोला र क्लिक गरिसके पछाडि यो नोटिस जुन आउँछ यसलाई हटाउनुहोला। केरियरमा जानुहोला। केरियरमा गइसके पछाडि यो अप्सन हेर्न सक्नुहुन्छ, यो www.recruit.ntc.net.np, यसमा क्लिक गर्नुहोला। त्यस पछाडि यो नोटिस आउँछ, यसलाई हटाएर त्यसपछि यहाँ रजिस्टरमा क्लिक गर्न सक्नुहुन्छ। यहाँसम्म जानको लागि तपाईलाई लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँ क्लिक गरेर तपाई डाइरेक्टली वेबसाइटमा आउन सक्नुहुन्छ। त्यस पछाडि गएर आफ्नो पहिलो नाम राख्नुहोला यहाँ, त्यसपछि आफ्नो थर राख्नुहोला, आफ्नो जेन्डर सिलेक्ट गर्नुहोला र डेट अफ बर्थ एडीमा अथवा विक्रमसम्म जे राखे नि हुन्छ। त्यस पछाडि नागरिकता नम्बर राख्नुहोला। त्यसपछि नागरिकता कहाँबाट जारी भएको हो त्यो डिस्ट्रिक्ट यहाँ सिलेक्ट गर्नुहोला। त्यसपछि नागरिकता कहिले जारी भएको हो त्यसको डेट नागरिकता पछाडिमा लेखिएको हुन्छ, यहाँ गएर तपाईँ चुज गर्न सक्नुहुन्छ कति छ तपाईँको डेट। त्यस पछाडि प्रयोगकर्ताको नाममा आफ्नो नाम लेख्न सक्नुहुन्छ यहाँ। त्यसपछि एउटा पासवर्ड क्रिएट गर्नुहोला। त्यसपछि आफ्नो इमेल एड्रेस राख्नुहोला। इमेल एड्रेस राखिसके पछाडि मोबाइल नम्बर राख्नुहोला र त्यसपछि गएर यो सबमिट गर्नुहोला। त्यसपछि हेर्न सक्नुहुन्छ you have been successfully register भनेको छ, please use your user name and password to login system. त्यसपछि ब्याक टु लगइनमा आउनुहोला र त्यसपछि अहिले जुन युजर नेम राख्नु भएको थियो र पासवर्ड जुन राख्नु भएको थियो त्यो युजर नेम र पासवर्ड राखेर लगइन गर्नुहोला। लगइन गरिसके पछाडि ड्यासबोर्ड ओपन हुन्छ। त्यसपछि यो माई प्रोफाइलमा जानुहोला। डिटेलमा आफ्नो पहिलो नाम भर्नुहोला नेपालीमा, त्यसपछि आफ्नो थर भर्नुहोला, त्यसपछि इङ्ग्लिसमा भरेकै छ, डेट अफ बर्थ भरिसकेको छ, इमेल एड्रेस र मोबाइल नम्बर भरिसकेको छ। अब तल आउनुहोला, नागरिकताको पनि डिटेल भरिसकेको छ। त्यसपछि फ्यामिली डिटेलमा आएर आफ्नो बुवाको नाम भर्नुहोला। यहाँ पहिलो नाममा पहिलो नाम भर्नुहोला, त्यसपछि आमाको नाम भर्नुहोला यहाँ। यति भरिसके पछाडि तल बाजेको नाम लेख्नुहोला, थरमा थर लेख्नुहोला, त्यसपछि पति पत्नी छ भने लेख्नुहोला, नभए यो नेपालीमा भरिसके पछाडि अब इङ्ग्लिसमा भर्नुपर्ने हुन्छ। आमाको नाम भरिसके पछाडि बाजेको नाम इङ्ग्लिसमा भर्नुहोला। यति डिटेल भरिसके पछाडि नेक्स्ट गर्नुहोला। त्यसपछि यो सम्पर्क विवरण आउँछ, यसमा प्रदेश सिलेक्ट गर्नुहोला, पर्मानेन्ट एड्रेस के हो तपाईँको, यसमा डिस्ट्रिक्ट सेलेक्ट गर्नुहोला। त्यसपछि नगरपालिका गाउँपालिकाको अप्सन आउँछ, सिलेक्ट गर्नुहोला, वडा नम्बर सिलेक्ट गर्नुहोला, मार्ग के हो त्यो लेख्नुहोला, टोल लेख्नुहोला। त्यसपछि मोबाइल नम्बर, माथि मोबाइल नम्बर जुन चाहिँ राख्नु भएको छ त्यही राख्दा हुन्छ। त्यसपछि इमेल एड्रेस फेरि भर्नुहोला, यहाँ नभरे पनि हुन्छ, यो कम्पलसरी छैन। त्यसपछि तपाईँहरू तल आउन सक्नुहुन्छ, र हालको ठेगाना सेम छ भने यो थायी ठेगानामा टिक गर्दा हुन्छ, अथवा अर्को छ भने यो अनटिक गरेर फेरि भर्दा हुन्छ। यति गरिसके पछाडि यो नेक्स्ट गर्नुहोला। त्यसपछि थप विवरणमा तपाईहरुले कुन थर हुनुहुन्छ तपाई त्यो लेख्नुपर्ने हुन्छ। यहाँ खोज्नुहोला आफ्नो थर यसमा के छ। त्यस पछाडि धर्ममा गएर आफ्नो धर्म सिलेक्ट गर्नुहोला। म्यारिड अनम्यारिड के हो तपाईको सिलेक्ट गर्नुहोला। त्यसपछि नेपाल दूरसञ्चार कम्पनीमा कार्यरत कर्मचारी हो होइन, हो भने हो लेख्नुहोला, होइन भने होइन लेख्नुहोला। मातृभाषा के हो तपाईको त्यो सिलेक्ट गर्नुहोला। कुनै शरीर अपाङ्गता छ छैन, पिछडिएको क्षेत्र हो भने सिलेक्ट गर्नुहोला। कुन जिल्ला पर्नुहुन्छ, छैन भने यहाँ गर्नु पर्दैन, के गर्नु पर्दैन, तल आउनुहोला। त्यसपछि तपाईँ आदिवासी जनजाति मधेसी दलित अपाङ्ग पिछडिएको क्षेत्रमा कुनै कोटामा अप्लाई गर्नको लागि डकुमेन्ट पेस गर्नुपर्ने हुन्छ। कुन कोटामा पर्नुहुन्छ तपाईँ त्यो डकुमेन्ट यहाँ अपलोड गर्नुहोला पिडिएफ फर्मेट बनाएर। म अहिलेको लागि अपलोड गर्दिनँ, म नेक्स्ट गरेँ। त्यस पछाडि तपाईँको शैक्षिक योग्यताको अप्सन आउँछ। त्यसमा गएर तपाईँहरू आफ्नो उपाधि के हो त्यो सिलेक्ट गर्नु। लेटेस्टमा तपाईँले के गर्नुभएको हो, जस्तै +2 सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि नेसनल नेपालबाटै पढ्नु भएको हो कि इन्टरनेसनल बाहिरबाट +2 गर्नुभएको हो त्यो सिलेक्ट गर्नुहोला, नेसनल लेखेँ। त्यसपछि शिक्षा बोर्डको नाम के हो तपाईँको त्यो बोर्ड सिलेक्ट गर्नुहोला। जस्तै तपाईँको बोर्ड नेपालबाट पढ्नुभएको हो भने डिप्लोमा गर्नुभएको हो भने सिटिबिटी लेख्दा हुन्छ, अथवा +2 गर्नुभएको हो भने पहिला एचइसिबी थियो, अहिलेको +2 एनइबी हो, सिलेक्ट गर्नुहोला। त्यसपछि फ्याकल्टीमा गएर कुन फ्याकल्टी लिएर पढ्नु भएको त्यो सिलेक्ट गर्नुहोला। त्यसपछि कोर्स भन्दैछ, +2 गर्नुभएको हो भने +2 लेख्दा हुन्छ। त्यसपछि प्रमुख विषय भनेको छ, यहाँ तपाईँको मेजर सब्जेक्ट के हो त्यो लेख्दा हुन्छ यहाँ। त्यसपछि रिजल्ट तपाईँको जिपिए कति आएको हो अथवा डिभिजन के हो त्यो लेख्नुहोला। जस्तै जिपिए हो भने त्यो लेख्दा हुन्छ जिपिएमा। त्यसपछि पासआउट कहिले हुनुभएको हो त्यो डेट सिलेक्ट गर्न सक्नुहुन्छ तपाईँहरू। डेट सिलेक्ट गरिसके पछाडि तल आउनुहोला। र अब तपाईँले मार्कसिट अपलोड गर्नुपर्छ, क्यारेक्टर सर्टिफिकेट अपलोड गर्नुपर्छ र विश्वविद्यालयको डिग्री त्यो अपलोड गर्नुपर्ने हुन्छ। अब यसको लागि तपाईँहरूले सबैभन्दा सुरुमा मार्कसिट अपलोड गर्नको लागि अट्याच फाइलमा जाउँ, फोल्डरमा जानुहोला र हेर्न सक्नुहुन्छ यो मैले फोल्डरमा फोटो सबै फोटो फर्मेटमा बनाएर राखेको थिएँ, तर यहाँ पिडिएफ अपलोड गर्नुपर्छ, त्यो भएर यो फोटो सो नै भएन। अब म फोटोलाई पिडिएफमा कन्भर्ट गर्नको लागि गइरहेको छु। त्यसको लागि तपाईँहरूले यो प्लसमा क्लिक गर्नुहोला र JPEG to PDF भनेर सर्च गर्नुहोला। त्यसपछि जुन वेबसाइट आउँछ पहिलो त्यसमा क्लिक गर्नुहोला, सिलेक्ट जेपिजी फाइलमा जानुहोला र आफ्नो फोटो सिलेक्ट गर्नुहोला। मार्कसिट तपाईँले अपलोड गर्नुहुन्छ भने मार्कसिट सिलेक्ट गर्नुहोला र ओपन गर्नुहोला। त्यसपछि यो कन्भर्ट पिडिएफमा गर्नुहोला। त्यसपछि यो पिडिएफ डाउनलोड गर्नुहोला। अब डाउनलोड भइसकेको छ, अब म यसलाई अपलोड गर्न सक्छु। त्यसपछि यो मार्कसिटमा जानुहोला र आफ्नो जुन भर्खर डाउनलोड गर्नुभएको ट्रान्सक्रिप्ट छ, मार्कसिट छ, त्यो यहाँ सिलेक्ट गरेर ओपन गर्नुहोला। र त्यसपछि क्यारेक्टर सर्टिफिकेटको पनि सेम प्रोसेस गरेर तपाईँले क्यारेक्टर सर्टिफिकेट अपलोड गर्न सक्नुहुन्छ फोटोलाई पिडिएफमा कन्भर्ट गरेर। त्यसपछि अब दुईटा डकुमेन्ट अपलोड गरिसके पछाडि सेभ डकुमेन्ट गर्न सक्नुहुन्छ। यसमा पनि कुनै न कुनै डकुमेन्ट अपलोड गर्नुपर्छ। अब हामीसँग भएको मार्कसिट र क्यारेक्टर सर्टिफिकेट अपलोड गरिसकेको छौँ। अब विश्वविद्यालयको डिग्री भनिरहेछ। अब हामीले यही दुईटामा एउटा फेरि अपलोड गरिदिँदा हुन्छ। अट्याच फाइलमा जानु होला र एउटा दुईटामा एउटा डकुमेन्ट अपलोड गरिदिँदा हुन्छ। जस्तै मैले ट्रान्सक्रिप्ट फेरि अपलोड गरिदिन्छु यहाँ, अनि त्यसपछि म सेभ गरेँ। अब मेरो डकुमेन्ट सेभ भइसकेको छ। अब म नेक्स्ट गरेँ र नेक्स्टमा मैले कुनै तालिम लिएको छैन, त्यही भएर म फेरि नेक्स्ट गर्छु। नेक्स्ट गरेँ। त्यसपछि अनुभवको अप्सन आएको छ। यहाँ मैले कुनै पनि एक्सपिरियन्स मैले काम गरेको छैन कहीँ, त्यही भएर यहाँ नेक्स्ट गर्दा हुन्छ। फेरि मैले नेक्स्ट गरेँ। त्यसपछि यहाँ प्रोफाइल फोटोको जेपिजी मा 5 MB सम्मको फोटो अपलोड गर्न मिल्छ। त्यसमा गएर मैले अट्याच फाइलमा क्लिक गरेँ र त्यसपछि गएर आफ्नो फोटोलाई मैले सिलेक्ट गरेँ र अपलोड गरेँ। त्यसपछि हस्ताक्षरमा गएर एउटा पेपरमा सिग्नेचर गरेर फोटो तानेर राख्नुहोला र त्यसलाई तपाईँले सिलेक्ट गरेर यता ओपन गर्न सक्नुहुन्छ। त्यसपछि नागरिकताको अगाडिको फोटो चाहिन्छ यहाँ। त्यसमा गएर नागरिकताको फ्रन्ट पेजको मैले फोटो तानेर राखेको थिएँ, यो सिलेक्ट गरेँ। नागरिकताको पछाडिको फोटो पनि मैले ओपन गरेँ। त्यस पछाडि नेक्स्ट गरेँ र यसरी तपाईँको नयाँ आइडी बनेर रेडी हुन्छ। अब तपाईँहरूले भ्याकेन्सीमा गएर यो भ्याकेन्सीको अप्सनमा जानुहोला र भ्याकेन्सीको अप्सनमा गइसके पछाडि खुल्ला तथा समावेशीमा अप्लाई गर्नको लागि यसमा सिलेक्ट गर्नुहोला र तपाईँ कुन पदको लागि अप्लाई गर्नुहुन्छ, जस्तै म यो प्रशासन सहायकको लागि अप्लाई गर्छु, त्यही भएर म यसमा गएर भ्यूमा क्लिक गरेँ र यसमा तपाईँले हेर्न सक्नुहुन्छ कुनै पनि संकायबाट तपाईँले पढेको हुनुपर्छ। चौथो तहको लागि हो भने प्रशासनमा अप्लाई गर्न सक्नुहुन्छ र यसमा जम्मा 8वटा सिट छ। खुल्लामा 3वटा, महिलामा एउटा, जनजाति आदिवासीमा एउटा, मधेसीमा र एउटा अपाङ्गमा गरेर टोटल 14वटा सिट छ। यति डिटेल तपाईहरुले हेर्न सक्नुहुन्छ। र त्यसपछि क्लोज गरेर अब यसमा अप्लाई गर्नको लागि अप्लाई अप्सनमा जानुहोला र त्यसपछि मैले खुलामा अप्लाई गर्छु। खुलामा सिलेक्ट गरेर म अप्लाई गरेँ र त्यसपछि हेर्न सक्नुहुन्छ मलाई यो आरएस 500 को पे गर्नुपर्ने हुन्छ। त्यसको लागि यस कन्फर्म मैले गरेँ। अब मलाई कनेक्ट आइपिएसबाट अथवा यो नमस्ते पे दुईटा अप्सनबाट मलाई अनलाइन पे गर्न मिल्छ र त्यसको लागि मैले कनेक्ट आइपिएस सिलेक्ट गरेँ। त्यसपछि तपाईहरुले दुईटा अप्सन पाउनुहुन्छ, एउटा कनेक्ट आइपिएसबाट पे गर्न सक्नुहुन्छ भने एउटा तपाई अथवा कुनै वालेट युज गर्दै हुनुहुन्छ, ई सेवा, खल्ती अथवा मोबाइल ब्याङ्किङ छ भने यसमा स्क्यान गरेर तपाईहरुले पे गर्न सक्नुहुन्छ। स्क्यान गरिसके पछाडि र तपाईको इक्जाम फी कति हो त्यो सिलेक्ट गरेर पे गरिसके पछाडि यहाँ क्लिक गर्न सक्नुहुन्छ र यसरी तपाईहरुले पे गर्न सक्नुहुन्छ। फारम भर्ने बेलामा कुनै पनि समस्या आयो भने तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ। भिडियो राम्रो लाग्यो भने च्यानल सब्स्क्राइब गर्नु।